मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
गत जेठ 3 गते संसदभित्रको दृश्य हो यो, जहाँ सांसद धनराज गुरुङ एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएनन् मात्र जाइनै लागेका थिए। सामान्य संसदीय मर्यादा समेत कुल्चेर धक्का मुक्कीमा उनी उत्रिन भ्याएका थिए। तत्कालीन गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय विशेष समिति गठन हुनुपर्ने मुख्य मागलाई बटम लाइन बनाएर काङ्ग्रेसले सदन अवरोधसम्मको गतिविधि गरेको थियो। यस क्रममा सदनमा यस किसिमका अस्वाभाविक हरकत प्रदर्शन भएको हो। अहिले काङ्ग्रेसका उपसभापति समेत रहेका तिनै धनराज गुरुङ सहकारीको करोडौं रकम हिनामिना प्रकरणमा मुछिएपछि सिङ्गो काङ्ग्रेस लज्जित बन्न पुगेको छ। साथै यो प्रकरण बाहिर आएसँगै काङ्ग्रेसभित्र हल्लीखल्ली मचिएको छ। त्यसबेला सदनमा ओलीसँग पौठे जोडी खेल्न तम्सिएका तिनै गुरुङ अहिले मुख छोपेर हिँड्नुपर्ने अवस्थामा पुगेका छन्। गुरुङकी श्रीमती ज्योति गुरुङ ललितपुरको मितेरी सहकारीको महाप्रबन्धक रहेका बेला 14 करोड 81 लाख रकम हिनामिना गरेको र त्यसमा धनराजको पनि संलग्नता रहेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको छ। एकाएक सहकारी प्रकरणमा लपेटिएपछि गुरुङ चौतर्फी घेराबन्दीमा परेका छन्। सहकारीको रकम हिनामिना प्रकरण बाहिरिएसँगै गुरुङ र उनकी श्रीमती ज्योतिको सम्बन्ध विच्छेद समेत विवादित बनेको छ। गुरुङले श्रीमतीसँग आफ्नो डिभोर्स भइसकेको दावी गरे पनि सदनमा भने यो विषयले समेत प्रवेश पाएको छ। सहकारी ठगीमा गुरुङको संलग्नतादेखि नक्कली डिभोर्ससम्मको छानबिन हुनुपर्ने माग उठेको छ।
माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो?
तत्कालीन समयमा कानुन मन्त्री हुँदा होस् वा सांसदको हैसियतमा कसै गरी सहकारी पीडितले न्याय पाउनु पर्ने भन्दै न्यायको वकालत गर्ने गुरुङ अहिले आफै सडक र सामाजिक सञ्जालदेखि सदनसम्मै लखेटाइमा परेका छन्। संसदमा प्रतिपक्षी दलका सांसदले गुरुङमाथि छानबिन हुनुपर्ने आवाज उठाइरहँदा उनकै पार्टी काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत गुरुङमाथि निष्पक्ष छानबिन हुनुपर्ने अभिव्यक्ति दिएका छन्। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रमपछि पत्रकारसँग कुरा गर्दै महामन्त्री थापाले काङ्ग्रेसका कुनै नेतामाथि प्रश्न उठिसकेपछि छानबिन हुनुपर्ने पार्टीको नीति रहेको भन्दै दोषी देखिए कारवाही समेत हुनुपर्ने धारणा राखे।
आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन, किनकि यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो।
सीआईबीमा आफू विरुद्ध उजुरी परेको समाचार बाहिरिन साथ सोमबार साँझ गुरुङले पूर्व श्रीमती ज्योति गुरुङ सहकारीको प्रबन्धकका रूपमा कार्यरत रहेको स्वीकार गर्दै उनले गरेको हर हिसाब लगायत अपचलनबारे आफूलाई जानकारी नभएको दावी गरेका थिए। 4 वर्षदेखि नै फरार सूचीमा रहेकी ज्योतिसँग 2076 सालमा आफ्नो सम्बन्ध विच्छेद भएकाले आफूलाई यो प्रकरणमा जोड्न नमिल्ने उनले तर्क गरेका छन्। त्यसपछि भेट नभएको र अहिले उनी कहाँ छिन् भन्ने समेत जानकारी आफूलाई नरहेको उपसभापति गुरुङको भनाइ छ। सम्बन्ध विच्छेद भइसक्दा पनि प्रश्न उठाइएको भन्दै आशंका भए तुरुन्त छानबिन गर्न गुरुङले चुनौती नै दिएका छन्। सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नका लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको उनको दावी छ।
मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु।
गुरुङ विरुद्ध ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सीआईबीमा उजुरी गरेका हुन्। तर धनराज गुरुङले भने कुम्भराजले फसाउने प्रपञ्च रचेको र उनकै कारण श्रीमतीसँग सम्बन्ध विच्छेद हुन पुगेको बताएका छन्। कुम्भराजले नै आफ्नो श्रीमतीलाई विभिन्न समयमा आफूलाई खबरै नगरी विदेश पठाउने गरेको र सोही कारण उनका गतिविधि तथा कुरा शङ्कास्पद लाग्दै गएपछि आफ्नो घर परिवार बिग्रिएको दुखेसो पोखेका छन्। अहिले कुम्भराजले एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन विशेष समितिमा समेत उजुरी हालेका छन्। सहकारी छानबिन संसदीय विशेष समितिले सहकारी प्रकरणको छानबिन प्रक्रियालाई तीव्रता दिइरहेको छ। समस्याग्रस्त सहकारी र रकम अपचलनको आरोप लागेका सम्बन्धित व्यक्तिहरूसँग बयान लिनेदेखि अहिले प्रतिवेदन लेखनको अन्तिम चरणमा समिति रहेको छ। तर यस क्रममा सहकारी ठगीमा मुछिएका व्यक्तिहरू धमाधम प्रहरीको फन्दामा परिरहेका बेला सांसद एवं सत्तारूढ दल काङ्ग्रेसका उपसभापति धनराज गुरुङ समेत तानिएपछि यो विषय थप उत्कर्षमा पुगेको छ। यो विषय थप उछालिएर छानबिनको दायरामा पुग्छ वा केही दिन तातिएर सेलाउँछ, उनलाई चोख्याउन छलछामको गतिविधि हुन्छन् या कानुनी कठघरामा उभ्याइन्छ, यो भने निकट भविष्यले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।